आजको घटनाले तपाईँलाई दुखी बनाएको छ कि खुसी तुल्याएको छ?
दुखी त मलाई आफ्नै व्यक्तिगत रूपमा 6 लौरा खाएँ मैले चाहिँ आफै दुखी बनायो होइन। त्यही पनि हामीले चाहिँ 3जना साथीभाइ हामी सँगै आन्दोलन गरिरहेको थियौँ अहिलेसम्म। हामी जुन 25 गते नै यहाँ भेला भयौँदेखि ल्याएर सबैजना 3जना चाहिँ हाम्रो गुमाउनु पऱ्यो, त्यो जतिको दुःखदायी त त्यो केही पनि छैन। सबभन्दा
जुन गोली चल्यो, गोली जुन तपाईँसँगै हिँड्ने साथीलाई लाग्यो, त्यो गोली तपाईँमाथि पनि पर्न सक्थ्यो नि।
हजुर 100% पर्न सक्थ्यो, 100% मैले त लौरा खाएँ, लौरा खाइसकेपछि सबै अब ततरबितर बनाइसकेपछि मैले लास्टसम्म चाहिँ 5-6 लौरा चाहिँ मैले नि खाएको हो होइन।
यो न्यायोचित छ यसरी गोली चल्नु?
छैन सर, छैन। यो हाम्रो सबभन्दा राजनीतिकरण छिर्यो। अहिलेसम्म चाहिँ इपिएस सिस्टममा राजनीति छैन भन्ने सोचिरहेको थियौँ। लोकसेवा आयोग जस्तै खुल्ला प्रतिस्पर्धा बनाएर लड्न पाइरहेको थियो। अहिले चाहिँ जस्तो कि हाम्रो यो सरकारले, अब माओवादी सरकार कुन सरकार छ, यसले चाहिँ धेरै अन्याय गर्यो। किनभने यत्रो गोली हानेर चाहिँ अहिलेसम्म राजनीतिको आन्दोलन हुँदाखेरि पनि माइतीघरमा कति आन्दोलन भयो, तर कहिले पनि गोली लाएर मान्छे मरेको थिएन। अहिले चाहिँ आज 3जनाको बिचरा एकदम विद्यार्थी, हामी त भोलिका कर्णधार, हामी पनि नेता बन्ने क्षमता छ।
त्यसैले मैले तपाईँलाई कुन अर्थमा भनिरहेको छु भने तपाईँ खुसी कुन मानेमा हुनुहुन्छ अथवा दुखी कुन मानेमा हुनुहुन्छ? खुसी यो मानेमा कि चार लट्ठी खाएर मैले न्याय पाएँ, अथवा दुखी यो अर्थमा कि मेरो साथी, मसँगै भएको साथीले चाहिँ प्राण गुमाउनु पर्यो तपाईँहरू सबैको निम्ति।
सबभन्दा ठुलो कुरो चाहिँ हामी चाहिँ एकदम दुखी छौँ। खुसी भने एउटा केही पनि छैन। हामी 3जना गुमाउनु पऱ्यो। हाम्रो माग भने अब भोलिबाट के हुन्छ भने अब 3जनाले क्षतिपूर्ति पाउनु पऱ्यो। जस्तो कि अब त्यो मृतक परिवारले अब के सोचेर कुन सपना बोकेर काठमाडौँ आउनु भएको थियो, अब त्यो क्षतिपूर्ति पाउनु पऱ्यो। प्लस त्यसमा गुरुदत्त सुवेदीको राजीनामा अनिवार्य हुनैपर्छ। किनभने आज 3जना मान्छे मऱ्यो, भोलि 10जना मान्छे मर्न सक्छ। यही आन्दोलन क्रममा अब उसले आदेश दिएको रहेछ, अब गृह मन्त्रालयले कसले दिएको हो होइन। अब गुरुदत्तको नि मिली महत्त्व छ, किनभने अहिलेसम्म यति सेटिङ गर्यो कि उसले हामी गुहारको अफिसमा जाँदाखेरि पनि एकदम तपाईँको सकारात्मक छ, सकारात्मक छ भन्दा भन्दै अहिलेसम्म हामीलाई रिट हाली गरायो। त्यसपछि पनि।
अब यस।
दर्शकबिनहरू, यतिखेर हामी गोरखपुर स्थित इपिएस कार्यालय अगाडि आइरहेका छौँ। 2024मा खोलिने भन्ने म्यानुफ्याक्चरको कोटा 2023मै खोलिएको हुँदा यहाँ छैन यो।
दाइ, म कसरी जानु? यताबाट जानुपर्ने सर, जानुपर्ने।